Hey, what's up guys, welcome to my another video. I am Sanjeev and you are watching Suntech channel. So आज म तपाईँहरूको लागि लिएर आएको छु एउटा युजफुल इन्फर्मेसन। एक्चुअली तपाईँहरूले आफ्नो साथीभाइहरूलाई, मित्रजनहरूलाई, एनीबडी यो रिलेसनलाई, गर्लफ्रेन्ड, बोयफ्रेन्ड जो कसैले पनि तपाईँले विस गर्दाखेरि तपाईँले टेक्स्ट एसएमएस युज गर्नुभयो होला, टेक्स्ट एसएमएस गर्नु होला। बट आज म तपाईँहरूलाई युनिक तरिकाबाट विस गर्न सिकाउनेछु। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, स्किप नगरिकन। So let's begin. यसको लागि तपाईँलाई फर्स्ट अफ अल जानुपर्ने हुन्छ गुगल क्रोम ब्राउजरमा। यहाँ तपाईँले अन्य ब्राउजर पनि युज गर्न सक्नुहुन्छ, एज अ युसी ब्राउजर पनि युज गर्न सक्नुहुन्छ। त्यसमा गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, सर्च बक्समा जानु, गुगलमा जानु, गुगल सर्च बक्समा जानु। त्यसमा गइसकेपछि तपाईँले ट्याप गर्नुपर्ने हुन्छ बर्थडे सङ विथ नेम भनेर। बर्थडे सङ विथ नेम भनेर टाइप गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने सर्च गर्नुहोस्। Then search गरिसकेपछि तपाईँले के यस्तो इन्टरफेस हेर्न सक्नुहोस्। तपाईँको अगाडि बर्थडे सङ विथ नेम भनेर सर्च गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यसमा धेरै वेबसाइटहरू पनि ओपन भएको छ, तर हामीले अरू कुनै वेबसाइटमा जानु पर्दैन। फर्स्टको वेबसाइट हुन्छ नि, फाइन्ड your name भनेर लेखेको छ, find your name free birthday song with name भनेर लेखेको छ। त्यही फर्स्ट वेबसाइट हामीले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईँले यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। तलतिर यहाँबाट धेरै नामहरू आइरहेछ। यसमा के हुन्छ भने तपाईँले नाम खोजेर नेम सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ यसरी स्क्रोल डाउन गरेर अप गरेर पनि हेर्न सक्नुहुन्छ। अनि योभन्दा पनि तपाईँको यहाँ अल्फाबेट पनि दिएको छ, कुनै नामको अल्फाबेट यहाँ छ, त्यो नामको अल्फाबेटमा टच गर्नुहोस्, त्यसको नाम तपाईँले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको योभन्दा पनि सर्टकट तरिका माथि दिएको छ, फाइन्ड your name भनेर लेखेको छ, सर्चको आइकन दिएको छ। त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, त्यसमा टाइप गर्नुहोस् आफ्नो साथी भाइ या आफ्नो फ्रेन्ड जो पनि छ त्यसको नाम टाइप गर्नुहोस्। जस्तै मैले यहाँ अमन टाइप गरेँ, अमन टाइप गरेर मैले सर्च गरेँ, त्यसपछि रियल टाइप अमन नाम भनेर। अब त्यसमा मैले क्लिक गरेपछि त्यो रेड हुन्छ। अब ओपन भएपछि तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँको फर्स्टमा छ प्ले बर्थडे सङ। हामी फर्स्टमा प्ले बर्थडे सङमा क्लिक गर्ने, क्लिक गरेपछि यो गीत बजाएर या प्ले गरेर तपाईँले सुन्न सक्नुहुन्छ यो गीत कस्तो छ भनेर। Then तपाईँले तलतिर हेर्न सक्नुहुन्छ। त्यसै गरी डाउनलोड सङ भनेर देखेको छ, एन्ड्रोइडमा मात्र यो डाउनलोड हुन्छ। तपाईँले यो डाउनलोडमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँले यो गीतलाई सिम्पल तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ इमेल सङ now भनेर, तपाईँले यहाँबाट डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ इमेलमा। यहाँबाट तपाईँले यो सङलाई इमेलमा डाइरेक्ट ट्रान्सफर गर्न सक्नुहुन्छ, I mean send गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को अप्सन छ email song in the future. तपाईँले यो गीतलाई फ्युचरमा, I mean तपाईँको कुनै साथी छ, त्यो साथीको बर्थडे 1 विक आफ्टर तपाईँको 7 दिनपछि उहाँको बर्थडे छ भने तपाईँले आज नै टाइमहरू सेट गरेर राख्न सक्नुहुन्छ। टाइमहरू सेट गरेर, डेट सेट गरेर इमेलमा राखिदिनुहुन्छ भने तपाईँको त्यो दिन यो एटोमेटिक यहाँबाट सेन्ड हुन्छ तपाईँको साथीलाई। त्यसै गरी तलतिर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ एसएमएस, टेक्स्ट, वाट्सएप, फेसबुक भनेर सेयरको अप्सन छ। यहाँबाट तपाईँले डाइरेक्ट ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई। यसै गरी तपाईँले यो फिचरलाई, यो वेबसाइटलाई आफ्नो सहज बनाउन सक्नुहुन्छ। आफ्नो साथीलाई युनिक तरिकाबाट उहाँको नाम राखेर तपाईँले बर्थडे विस गर्न सक्नुहुन्छ।
कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। सँगसँगै तपाईँको राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. Thank you, bye bye.